Suddenly piece yourself back together now. What's your vision?
नमस्कार, स्वागत छ तपाईहरुलाई चितवन नेपाल युट्युब च्यानलमा। आज पनि म उपस्थित भइसकेको छु नेपाल आइडल सिजन 3 को चर्चा गर्नको लागि। अब आउने बिहिबार भने नेपाल आइडल सिजन 3 को कुनै पनि एलिमिनेसन राउन्ड हुने छैन, किनभने नेपाल आइडल सिजन 3 ले यो हप्ता भने वाइल्ड कार्ड इन्ट्री मार्फत यसअघि बाहिरिएका प्रतिस्पर्धीहरूलाई लिएर आएर प्रतिस्पर्धा गराउन लगाइरहेको छ, जसमध्ये नेपाल आइडल सिजन 3 को यो पहिलो वाइल्ड कार्ड हुनेछन्। पहिलो नेपाल वाइल्ड कार्डको लागि आउँदैछन् टप 6बाट बाहिरिएका मुस्कान राणाभाट, जो टप 6बाट बाहिरिएका थिए। त्यस्तै गरी वाइल्ड कार्ड इन्ट्रीकै लागि टप 7बाट बाहिरिएका किरण कुमार भुजेल पनि आउनेछन् आफ्नो प्रस्तुति दिनका लागि र वाइल्ड कार्ड इन्ट्रीको लागि। जजहरूको अत्याधिक सपोर्ट पाएका किरण कुमार भुजेल भने वाइल्ड कार्डमा छिर्ने दारिलो समय देखिन्छ। मुस्कान राणाभाट पनि नेपाल आइडल सिजन 3 को टप 6बाट बाहिरिएका थिए। ऊ पनि नेपाल आइडल सिजन 3 को वाइल्ड कार्डबाट आफ्नो प्रतिस्पर्धी दिन आउँदैछन् नेपाल आइडल सिजन 3 को वाइल्ड कार्ड इन्ट्रीमा। त्यस्तै गरी नेपाल आइडल सिजन 3 को टप 10बाट बाहिरिएका एक प्रतिस्पर्धी थिइन्, जुन एकमात्र डिजिटल अडिसनबाट आएका मेघा लामा। मेघा लामाले पनि आफ्नो टप 10 को यात्राबाट विदाई गरे पनि आफ्नो टप 6मा पार्नका लागि वाइल्ड कार्ड इन्ट्री मार्फत आउनेको लागि प्रतिस्पर्धा गर्दैछन्। र त्यस्तै अर्का हुनेछन् मुस्कान राणाभाट पोखराबाट, जो टप 7बाट बाहिरिएका थिए। मुस्कान राणाभाट पनि आफू भोटकै कमीको कारण बाहिरिएका थिए, उसको गायकी भने राम्रै थिए। र अर्को प्रतिस्पर्धी हुनेछन् रचना रिमाल, जो टप 8बाट बाहिरिएका थिए र जजहरूले मन पराउँदै पराउँदै पनि उसको स्वर राम्रो हुँदा पनि आउट हुँदै गएको थियो, किनकि उसको स्टेजमा डराउने बानीले गर्दाखेरि। सो नेपाल आइडलको यो हप्ता भने कुनै पनि एलिमिनेसन हुने छैन र यो हप्ता भने वाइल्ड कार्ड इन्ट्री हुने पक्का छ। वाइल्ड कार्ड इन्ट्रीको दाबीदारी।